उहाँको पहाड जस्तै अटल, स्थिर र समुद्र जस्तै अविचलित र शान्त स्वभावले गर्दा बाबा आमाले पनि उहाँको नाम शान्त राखिदिनु भएको थियो। ताते तातेको समाप्तिसँगै उहाँले प्राङ्गणमै रहेको जनज्योति निमाविबाट क ख र ग सुरु गर्नुभयो। सखी साथीहरू अरू काममा व्यस्त हुँदा उहाँले आफूलाई शिक्षा आर्जनमा व्यस्त बनाउनुहुन्थ्यो। माध्यमिक विद्यालय अध्ययनको लागि उहाँ पश्चिमाञ्चलभरि नै अत्यन्तै प्रतिष्ठित फलेवास स्थित भवानी विद्यापीठ पुग्नुभयो। 2039मा उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। उक्त गाउँबाट सो समयमा एसएलसी पास गर्नु भनेको निकै दुर्लभ काम थियो। सानैदेखि दया, माया, सेवा र कोमलताकी प्रतीक मानुनी हुने शान्त गुरुङज्यूले जीवन पर्यन्त असहाय, दुखी र रुग्णहरूको सेवा गर्ने प्रण गर्दै महाराजगञ्ज नर्सिङ क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभयो। सम्भवतः उहाँ नै त्यो गाउँबाट स्वास्थ्य फाँटमा उच्च शिक्षा हासिल गर्ने पहिलो महिला हुनुहुन्थ्यो। नेपालकै सबैभन्दा पुरानो, ठुलो र प्रतिष्ठित वीर अस्पतालमा वरिष्ठ स्टाफ नर्सको रूपमा उहाँको नियुक्ति भएसँगै उहाँले चाहे जस्तै काम असहायहरूलाई स्वास्थ्य सेवा दिन अग्रपङ्क्तिमा रही अहोरात्र खटिनुभयो। चार भन्ज्याङमा ठकमक्क फुलेको फुलको सुवास र सौन्दर्यले लमजुङ गिलम पोखरी घरेडुङ्गावासीलाई पनि लोभ्याउन भ्याएछ। त्यसैले बेलायती सेनामा कार्यरत किरण गुरुङज्यूसँग उहाँ विक्रम सम्वत 2046मा प्रणय सूत्रमा बाँधिनुभयो। विवाह पश्चात उहाँलाई अर्को दुई जिम्मेवारी थपियो, एक असल बुहारी र धर्मपत्नीको, जो उहाँले सहजै निर्वाह गर्नुभयो। केही समयको अन्तरालमा उहाँ श्रीमानको कार्यक्षेत्र हङकङ जानुभयो। सेवाभावको कारणले गर्दा हङकङ र ब्रुनाईमा रहँदा पनि पल्टनको स्वास्थ्य केन्द्रमा नर्सको रूपमा कार्यरत रहनुभयो। पछिल्लो समयमा एकमात्र दाजुको अस्वस्थता र निधनले गर्दा बाबा आमाको पनि जिम्मेवारी उहाँ आफैले वहन गर्नुभएको थियो। समयक्रममा उहाँहरू बेलायत आउनुभयो। बेलायत आगमनपछि उहाँको सेवाभावमा रत्तीभर पनि कमी आएन। उहाँ हाल निलुड मेमोरियल केयर होम फाम्रोमा म्यानेजर जस्तो प्रतिष्ठित पदमा रही सेवामा खटिनु भएको छ। उहाँ चार भन्ज्याङ चेलीबेटी संस्थापक प्रमुख हुनुहुन्थ्यो र अहिले घोताने समाज युके, इलमखरी समाज युके, पर्वत वेलफेयर सोसाइटी युकेमा आबद्ध हुनुहुन्छ भने चार भन्ज्याङ विकास कोष, सहारा पोखरा, बुद्धिस्ट गुम्बा युके आदिको ट्रस्टी हुनुहुन्छ। लामो समयदेखि तमुधी युकेको सेवामा रहे पनि गत 3 वर्षदेखि तमुधी आमा समूहको महासचिवको रूपमा अत्यन्तै चुनौतीपूर्ण काम कुशलतापूर्वक वहन गर्दै आउनुभएको छ। अति नै मृदभाषी, मिलनसार र परिस्थिति अनुकूल नेतृत्व प्रदान गर्ने उहाँको शैलीले गर्दा उहाँलाई तमुही युकेबाट उत्कृष्ट समाजसेवीको सम्मान प्रदान गरिसकेको छ भने निलुड मेमोरियल केयर होमबाट दीर्घ सेवा, असल आचरण र उत्कृष्ट प्रबन्धक पदकबाट सम्मानित हुनुभएको छ। श्रीमती शान्त गुरुङज्यू आफ्ना श्रीमान किरण गुरुङ र सुपुत्र सुयोग गुरुङका साथमा हाल अल्डरसटमा बस्नुहुन्छ र फुर्सदको समयमा सबै समाज सेवामा व्यतीत गर्नुहुन्छ। एक गुणवती गृहिणी, आज्ञाकारी सुपुत्री र ममतामयी आमा र सेवा परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात गर्नु समाजसेवामा समर्पित तपाई शान्ता गुरुङज्यूले लामोसम्म तमुधी युकेको सच्चा सेविका भई एक उदाहरण प्रस्तुत गर्नुभएकोमा तमुधी युकेले सगर्व सर्वोच्च सम्मान आदर्श तमुसो 2025 ले विभूषित गर्दै उज्जवल भविष्यको कामना गर्दछ। श्रीमती शान्ता गुरुङ।
धन्यवाद। तमुधी युकेले आयोजना गरेको यो आदर्श तमु 2000।